नेपालको एक सानो गाउँमा श्यामलाल नामक एक परम्परागत रासायनिक मलमा निर्भर किसान लामो समयदेखि खेती गर्दै आएका थिए। प्रारम्भमा रासायनिक मलको प्रयोगले उनलाई उच्च फाइदा हुन्थ्यो, तर अहिले उनले लगानी बराबरको फाइदा पाउँदैनन् र घाटामा छन्। श्यामलाल खेतबाट चिन्तित घर फर्किँदै र पुगेपछि बुढाबुढीबीच कुराकानी सुरु हुन्छ।
कति झरेको पात पतिङ्गर पनि झ्याउै लगाइसक्यो मलाई त बढाल्दै बढाल्दै।
के गनगन गनगन गर्दैछु है बुढी? खाना पकायो कि नै? साह्रै भोक लाग्यो।
हात खुट्टा धुँदै गर्नु, तरकारी पाक्दैन।
साह्रै चिन्ता लागेको छ बुढी, यसपालि पनि राम्रो उत्पादन होला जस्तो छैन। पहिले पहिले युरिया डिएपी हाल्दा राम्रै उत्पादन हुन्थ्यो, पोहोर सालदेखि त खै के हो कुनि, राम्रो उत्पादनै होला जस्तो छैन। मलको भाउ बढेर पनि खर्च धान्नै धौधौ होला जस्तो छ।
पहिला पहिला पो गाई बस्तु थिए, मलहरू हुन्थ्यो। ए यो झार पनि खान्थ्यो गाई बस्तुले, सोतर बनाउनु हुन्थ्यो। गर्नु गर्यो बुढा गाई बस्तु बेचेर।
अँ त तिम्रै सुखको लागि त हो नि गाई बस्तु बेचेको।
अँ, खान पनि सुख, गर्न पनि सुख।
अँ साँच्ची बुढी, पल्लो घरे राधिका बहिनीले त न गाई बस्तु पालेकी छैन, न मल किनेको पनि सुनिन्छ, कहिले बजार गएको होइन, के हालिदिइरहेछिन् र खै कुन्नि त्यो।
अँ है बुढा, मैले पनि कहिले देखेको छैन ऊ बजार गएको, कहिले देखेको छैन रासायनिक मल हालेको। के गर्दै रहेछन् कुन्नी? भोलि सबेरै गएर सोधौँ न है, के गर्दै रहेछन् कुन्नी।
ल त नि ल, भोलि सबेरै गएर बुझौँला।
हुन्छ बुढा।
राधिका र कमला गफ गरिरहेका हुन्छन्। त्यतिकैमा श्यामलाल र उनकी पत्नी सीता त्यहाँ आइपुग्छन्।
नमस्कार राधिका बहिनी।
नमस्कार नमस्कार।
यी राधिका बहिनीलाई भेट्न आएको त कमला बहिनी पनि एक्लै रहेछन् त।
साँच्ची के काम लाउनु भएको नि दाइ? धेरै बुढाबुढी आउनुभएछ त आज।
के गर्ने बहिनी, साह्रै चिन्ता लाग्छ, खेतीपाती राम्रो भएको छैन। पहिला यी कमला बहिनीकोबाट युरिया डिएपी लगेर हाल्थ्यौँ, कति राम्रो उब्जाउ हुन्थ्यो पहिला पहिला। अहिले त पोहोर पनि भएन, यो वर्ष पनि राम्रो बालीनाली होला जस्तो छैन।
के कुरा गर्नुहुन्छ दाइ पनि, रासायनिक मल जस्तो अरू राम्रो त केही पनि हुँदैन। बरु भाउ बढ्यो भनेर अलिक कम पो राख्ने गर्नुभयो क्या हो। युरिया डिएपी अलि मजाले राख्नुहोस् त, फल कति लाग्छ कति।
अँ होला, यो राधिका दिदीले त कहिले रासायनिक मल किनेको पनि देख्दिनँ, गाई बस्तु पनि छैनन्। के हाल्छ हो दिदी?
के भन्नु बहिनी, मेरो त छोराले सहरबाट कालो सुन भनेर पठाइदिन्छ, त्यही हाल्ने गरेछु मैले पहिलादेखि नै।
कालो सुन रे?
हजुर अँ।
कस्तो हुन्छ यो कालो सुन भन्ने? मैले त अहिलेसम्म पसलमा कहिल्यै सुनेकी छैन त।
ए हो र, रोक्नुहोस् है, म लिएर आउँछु अनि हेर्नु
खै हेरौँ त।
त्यही त, हेरौँ त हेरौँ।
होला। हेर्नुहोस् त, यही हो कालो सुन भनेको।
यस्तो पो हुँदो रहेछ है।
अँ नि।
त्यही त नि, हेर्दै यति कालो छ, कति मलिलो होला जस्तो छ है।
अँ दाइ पनि हेर्दै यस्तो फोहोरो देखिया छ, के मलिलो होला यो?
कृषकहरूबीच छलफल भइरहेको बेला कृषि विस्तारक त्यहाँ आइपुग्नुहुन्छ र तिनीहरूबीच कुराकानी सुरु हुन्छ।
सबैजनालाई नमस्कार। नमस्कार म्याडम।
नमस्कार म्याडम, नमस्कार।
होइन, यो के को भेला हो? कुन विषयमा हो यस्तो छलफल?
हामी त यो मलको विषयमा छलफल गर्दैछौँ म्याडम।
यो त गड्यौली मल पो हो।
अँ हो त नि, यो गडेर मल त हो नि।
त्यही त नि म्याडम, यही मल हालेर उहाँ बहिनीले कति राम्रो उत्पादन गरिरहनु भएको छ।
हो नि दाइ, यसलाई माटोमा राख्यो भने त अनेकौँ फाइदा छन् नि त।
यस्तो माटोको पनि के फाइदा हुन्छ होला र?
होइन नि दिदी, यसले त दीर्घकालीन रूपमा माटोको उर्वरा शक्ति बढाउँछ, माटोलाई ओसिलो राख्छ, माटोको बनोट सुधार गर्छ र बिरुवालाई चाहिने हरेक पोषक तत्त्व पनि सन्तुलित रूपमा पुर्याउँछ।
त्यही त नि म्याडम, फेरि यो बनाउन कति लागत लाग्ने हो कुनि?
यो त दाइ हाम्रो वरिपरि पाइने गोबर, भान्साको फोहोर, पात पतिङ्गर, गड्यौलाको प्रयोग गरेर बनिन्छ नि त। किन चिन्ता लिनु भएको यसलाई त?
हो र म्याडम, मैले त त्यो पात पतिङ्गर जलाइदिने गर्थेँ त।
ए, अब त यो गड्यौले मल बनाउँदा हुन्छ नि त।
ए साँच्ची, मलाई नि यो कसरी बनाउने भनेर जान्ने इच्छा थियो नि।
त्यसो भए आज सिकौँ न त बनाउन।
हुन्छ हुन्छ, सिकौँ न त।
हजुर, ल हुन्छ।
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 गड्यौलालाई सुक्खा र पानी नजम्ने माटो चाहिने हुँदा सोही अनुसारको माटो र भाँडाको प्रयोग गर्नुपर्छ। इसेनिया फोइटिडा जातको गड्यौलाले छिटो मल बनाउने र पाल्न सजिलो हुने साथै नेपालको वातावरणमा छिट्टै नतिजा देखाउने भएकाले यसको प्रयोग नेपालमा धेरै गरिन्छ। भान्साबाट निस्किने फोहोरहरू, सुक्खा पातपतिङ्गर र गोबर मललाई तह मिलाएर राखेपछि त्यो बट्टालाई राम्रोसँग जुटको बोराले छोप्ने र धेरै घाम नलाग्ने ठाउँमा मुसा, कमिला, धमिराहरूबाट बचाएर राख्ने गरिन्छ। यसरी बनाइएको मल 6-7 हप्तामा राम्रोसँग बनेको हुन्छ।
अनि बुझ्नुभयो त सबैले? अब आफैले बनाउन सकिन्छ होला नि गड्यौले मल?
हजुर म्याडम, हजुर, सकिन्छ बनाउन। अब त यो गड्यौलालाई फेरि प्रयोग गर्न पनि सकिने रहेछ, होइन त बुढी? अनि मल पनि कति राम्रो बन्ने रहेछ, हेर त।
त्यही त, घरमा बनाउन पनि कति सजिलो रहेछ। अब त मैले सहरबाट छोरासँग मगाउनु पनि परेन।
यसका फाइदा त धेरै रहेछन् नि म्याडम। अर्काको देशबाट युरिया डिएपी ल्याएर बेच्नुभन्दा त मेरो एग्रोभेटमा आफैले बनाएर बेच्छु नि मैले यसलाई।
ल छुट्टीमा है त अब।
हुन्छ हुन्छ, हस् म्याडम, धन्यवाद है त।
यसैगरी त्यो गाउँका किसानहरूले रासायनिक भन्दा जैविक मललाई प्राथमिकता दिने प्रण गर्दै दीर्घकालीन कृषिका लागि पाइला चाले।
माटोको सुरक्षा
सँगै उत्पादन वृद्धिमा सहयोग। अब सबैले गरौँ खेतबारीमा
गड्यौले मलको नै प्रयोग।